ल साथीहरू, नमस्कार, गुड इभिनिङ। भोइस सुन्नु भएको छ? ल साथीहरू, सबैलाई नमस्कार है। भोइस सुन्नु भएको छ? हेलो हेलो, तपाईँहरू अनम्युट हुनुहुन्छ।
सुनिँदैछ सर, भोइस आउँदैछ।
हेमजी, के ऊ दुर्गाजीलाई, दुर्गाजी त फोन गरेर लिङ्क आएको हो कि होइन भन्नुहुन्छ? लिङ्क त आएको हो नि ग्रुपमा?
ग्रुपमा आएको छ सर।
ए।
भाइबरमा।
त्यही त। पुष्पा म्याडम, तपाईँको समस्या समाधान भयो?
भयो सर, अलि अलि अगाडि भयो, जोइन गरिदिनु भयो ग्रुपमा।
ए।
हिजो अस्तिबाट सरलाई भन्नु, सरले मैले भनेपछि मात्र जोड्नु भन्नुभएको छ भन्नुभएको थियो।
हजुर।
अनि पछि चाहिँ आज साँझ अलि अगाडि जोड्नुभयो, जे होस् 2 घन्टा अगाडि।
रेकर्डिङ क्लास त हेर्नु पाउनु भएको थियो, होइन?
रेकर्डिङ त पाएको थिएँ सर, तर यहाँ 4-5 दिन भइसक्यो, अहिले चाहिँ हावाहुरी यो पानीसँगै नेटवर्क पनि हुँदैन। आज पनि बत्ती सत्ती त छैन, अब अहिले त टिपिरहेको छ।
ए। ए, ठिक छ।
मेरो पनि त्यस्तै छ सर, यहाँ लाइन जान्छ।
अब हो, हिजो अस्ति मेरै त्यस्तो भएको थियो। म क्लासमा जोइन भएर बिहानको क्लास त छाडिदिनु परेको थियो, त्यस्तो भएको थियो। ल, अब ठिकै छ। अब त्यस्तो खासै क्लास रेकर्डिङ हेरेर पनि अब गर्न सकिनेछन्। अलि मेहनत गर्नु भने हिङ त्यहाँ छ। अब सबै अब तपाईँहरूलाई थाहा छँदैछ, यो प्री राइटिङ ल्याङ्ग्वेजमा लेख्नुपर्ने कुराहरू भनेको आफूले लेख्नुपर्ने हुन्छ। मैले भनेकै कुराहरू लेखेर मात्र नि पुग्दैन। तपाईँहरूले आफ्नो क्रिएटिभ तरिकाले त्यही कुरा मैले साइलेन्ट भएर यो च्याप्टर 10 अनि च्याप्टर 5 यी दुईवटा लेख्नु पऱ्यो भने म अर्कै लेख्छु क्या, फेरि बसेर लेख्नु पऱ्यो भने। त फिडब्याक दिँदा पनि मैले बरु त्यो आफूले लेख्दाखेरि के के हुन्छ त्यो कुरा भनिरहेको हुन्छु। त्यो भएर तपाईँहरू एक्जाम दिनुहोस्, त्यो जे पायो त्यही चाहिँ नलेख्नुहोस् क्या। यसमा चाहिँ के हुन्छ भने जस्तै पाठ्यक्रमको विश्लेषण भनेको छ भने पछि यही कुराहरू नसोध्नुहोस्। अनि एक्जाममा तपाईँले यही कुरालाई टेन्सन पनि नलिनुहोस्। दुईवटा कुरा हुनु भएन क्या हामीसँग। एक्जामको जति च्याप्टर पढिन्छ त्यसको माइन्ड मेकअप हुँदै जानु पर्यो। त्यो हुनाले च्याप्टर 5 र 10लाई चाहिँ हरेक स्याटरडेको एक्जाममा सोधेका क्वेसनहरू सल्भ गरेर पठाउनुहोस्। त्यसपछि फिडब्याक क्लास अस्तिको त मेरो आफन्त बिरामी भएको कारणले गर्दा यताउता भयो। त्यो भएर भाउ नकस्नुहोस् एक्जाम दिन। अनि त्यस पछाडि त्यो फिडब्याक क्लासमा आउन पनि भाउ नकस्नुहोस्। कोही बेला भ्याइन्न होइन, अब कहिलेकाहीँ त्यो फिडब्याकै दिन नि भ्याइन्न। त्यो भएर त्यो पाएको अवसरलाई चाहिँ युटिलाइज गरेर एउटा माइन्ड मेकअप गर्नुहोस्। ठिक छ नि साथीहरू? है, मैले किनभने सोझो सिधा कुरा गर्ने मान्छे के अँ भइहाल्छ हुन्छ भन्ने तरिकाले चाहिँ हामीले काम गरेर अगाडि बढ्नु हुँदैन भन्ने कुरा। सत्येन्द्र दास हो, हेलो सर, रेकर्डेड भिडियो हो सर कि भन्नुभएको छ? के भन्नुभएको छ तपाईँले भन्नु त क्लासमा। ल, हिजो हामी मूल्याङ्कन लेख्दै थियौँ है, टेस्टिङ लेख्यौँ है। अब हिजो हामीले टेस्टिङको बारेमा लेखेको साथी हो।
हजुर सर, टेस्टिङको बारेमा।
टेस्टिङ लेखेको थियो। अब आज मूल्याङ्कनको बारेमा लेखौँ। आज हामी पाठ पाठ सक्दैछौँ है। यो त एररहरू के के छन् सिलेबस हेरेर मैले पनि कता कता नोट लेखेका थिएँ, खोजेर मैले तयार बनाएँ, केही छुट्छ कि भनेर। च्याप्टर 5 एरर एनालाइसिस Correction of error and error analysis छ, assessment, continuous assessment system, grading system in assessment भनेको छ। यो मूल्याङ्कनको बारेमा तपाईँहरूले के के बुझ्नु भएको छ, बुझेको साथीले एकपटक भन्नुहुन्छ। ल विद्या म्याडम तपाईँ भन्नु त, ल मूल्याङ्कनको बारेमा म लेख्छु। हिजो हामीले टेस्टिङको बारेमा लेख्यौँ अनि मूल्याङ्कन। अब हिजो पनि बुँदा धेरै छन्, अब आज पनि मूल्याङ्कनको हुन्छन्। यी दुईटालाई मिलाएर जम्मा 5 मार्क्समा लेख्न कोसिस गर्नुहोस्। मूल्याङ्कन एकपटक अस्ति नै मैले मूल्याङ्कनको बारेमा लेखाएको थिएँ हो, च्याप्टर 10 पढ्दाखेरि त्यस्तो लाग्छ हो।
लेखाउनु भएको थियो सर, आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन भनेर।
मूल्याङ्कनको परिभाषा चाहिँ लेखाएको थिएँ जस्तो लाग्छ हो। एकपटक कपी पल्टाएर भन्नु त के लेखेको रहेछ, क्लासमा सुनाउनुहोस् त। ल म्याडमले, पुष्पा म्याडमले नि भन्दा भयो। ल भन्नुहुन्छ। ल मूल्याङ्कनको बारेमा लेखौँ। मूल्याङ्कनमा के के लेख्नु भएको छ भन्नु त, ल म लेखाइदिन्छु। लेखाएको थिएँ जस्तो लाग्छ मलाई त्यतिखेर। हेमजी के लेखाएर रहेछ मूल्याङ्कनको बारेमा?
लेखाउनु त लेखाउनु भएको थियो सर, हेरेकै छैन।
गणित शिक्षणमा मूल्याङ्कनको परिभाषा त्यहीँबाट लेख्नु ल, कपी गर्नुहोस् के एक दुई लाइन।
सिकाइ उपलब्धि र शिक्षण सिकाइ उपलब्धिको लेखाजोखा गर्ने काम मूल्याङ्कन हो भन्ने कुरा लेखिएको थियो।
हो, अब त्यसलाई चाहिँ त्यही मात्र लेखेको छ, एकपटक लेखे जति सबै पढ्नु त।
सबै प्रकारका परीक्षाको प्रतिफलको लेखाजोखा गर्ने काम नै मूल्याङ्कन हो। सिकाइका समस्या लेखाजोखा गरी समाधानको लागि योजना बनाउन गरिन्छ।
यस हो, त्यो कुरा चाहिँ लेख्नु पर्यो। म त्यही छ कि छैन भनेको त्यो चाहिँ हुनु पर्यो, अरू जे भए पनि भयो है। लेखाजोखा विद्यार्थीले सिकेका विषयवस्तुको मूल्याङ्कन भन्ने के अरे मूल्याङ्कन गरेर योजना बनाउनको लागि यसले निर्देश गर्ने काम गर्छ क्या। यो खास मूल्याङ्कनको मुख्य काम नै के हो भने योजना बनाउनको लागि निर्देशन दिने काम गर्छ। यो निर्देशनात्मक हुन्छ मूल्याङ्कन भनेको चाहिँ। त्यो कुरा चाहिँ छुटाउनु भएन है लेख्दाखेरि। गणित शिक्षणमा, गणित शिक्षण सिकाइमा गरिने मूल्याङ्कनका प्रकार भनेर लेखौँ न, गरिने प्रमुख मूल्याङ्कनहरू भनेर लेखौँ। मूल्याङ्कनहरू भनौँ। नम्बर 1 निर्माणात्मक, निर्माणात्मक सबैभन्दा महत्त्वपूर्ण नि निर्माणात्मक। यसलाई चाहिँ हामी फर्मेटिभ भन्छौँ। फर्मेटिभ यो एउटा कुनै फर्ममा एउटा फर्म्याट बनाएर त्यो फर्म्याटमा चाहिँ फिलअप गर्ने काम हो। त्यसो भए यसलाई लेख्दाखेरि यसको परिभाषा चाहिँ गणित शिक्षणको समयमा गणित शिक्षणको समयमा विद्यार्थीका ज्ञान, बोध, सिप, ज्ञान, बोध, सिप के कस्ता छन् भनी पत्ता लगाउने, पत्ता लगाउने। र यसको मुख्य काम के हो भन्नु त?
सुधारको लागि के गर्ने भन्नु त? सुधारको लागि पृष्ठपोषण दिने। मूल्याङ्कन हो। यहाँ हेर्नुहोस्, यहाँ सुधारको लागि पृष्ठपोषण, यो सुधार भन्ने चाहिँ के निर्देशन हो क्या, योजना हो क्या। पृष्ठपोषण चाहिँ दिएको, सुधार भनेको एउटा योजना बनाइन्छ सुधारको, पृष्ठपोषण त्यसमध्येको एउटा कार्यान्वयन गर्ने पक्ष हो, अरू लेखे पनि हुन्छ।
सर, पृष्ठपोषण दिने कार्य मूल्याङ्कन हो भन्न मिल्दैन?
हुन्छ हुन्छ, यो हुन्छ।
लास्टमा
भाषा मिलाउनु है, भाषा मिलाउनु। अब यसको विशेषता भनौँ, यसको विशेषता फर्मेटिभ मूल्याङ्कन शिक्षकले सञ्चालन गर्ने हो। एक नम्बरमा शिक्षकले सञ्चालन गर्ने मूल्याङ्कन हो र संवेदनशील हुन्छ हो, र संवेदनशील हुन्छ, संवेदनशील हुन्छ। एक नम्बरमा यो पर्छ नि। दुई नम्बरमा यसको रचना, यो रचनात्मक र सृजनशील हुन्छ भनेर लेखौँ। यसको उद्देश्य रचनात्मक र सृजनशील सिकाइ हो भनेर लेखौँ। यसको प्रमुख उद्देश्य रचनात्मक र सृजनशीलता बढाउने, बढाउने है, बढाउने। यसको प्रमुख उद्देश्य रचनात्मक र सृजनशीलता बढाउने कार्य हो, कार्य बढाउने मूल्याङ्कन हो भनौँ न, सृजनशीलता बढाउने बढाउने हुन्छ भनौँ न, उद्देश्य हुन्छ भनौँ। त्यसपछि अर्को अरू एक दुईटा तपाईँहरू भन्नुहोस् त, तपाईँहरूलाई थाहा भएको।
उद्देश्य कुन हदसम्म पुरा भयो भनेर परीक्षण गर्ने माध्यम पनि त होइन।
हजुर हो, माथि लेखियो होला त्यो कुराहरू होइन, ज्ञान बुझ्नु के कस्ता छन् भन्ने पत्ता लगाउने, ठिक छ, त्यसलाई लेखे पनि भयो। अरू भन्नु साथीहरू, यो चाहिँ कक्षा कोठामा नै सञ्चालन गरिन्छ होइन र? कक्षा कोठामा नै, कक्षा कोठामा नै सञ्चालन गरिने नै सञ्चालन, कक्षा कोठामा नै सञ्चालन गरिने मूल्याङ्कन हो। अब अरू केही छन् भने एक लाइन छाडिदिनुहोस्, थप्नुहोस् तपाईँहरू होइन। अब यसमा पर्ने एक लाइन छाडिदिनुहोस् क्या यस्तो लेख्दाखेरि। अब यसमा पर्ने मूल्याङ्कनहरू के के हुन् ती लेखिदिउँ। के के पर्छन् निर्माणात्मक मूल्याङ्कनमा?
त्रैमासिक परीक्षाहरू।
यस मूल्याङ्कनमा मावि गणितमा, यस मूल्याङ्कन मावि गणितमा निम्न क्षेत्र पर्दछन्। के के पर्दछन् त ल भन्नुहोस्। यो मूल्याङ्कनमा आन्तरिक निर्माणात्मक मूल्याङ्कनमा के के पर्दछन्? एउटा तपाईँको परियोजना कार्य पर्दछन्। परियोजना कार्य मूल्याङ्कनमा निम्न क्षेत्र पर्दछन्। परियोजना कार्य अनि परीक्षा, त्रैमासिक परीक्षा, त्रैमासिक, अर्धवार्षिक परीक्षा के के पर्छन्? त्रैमासिक परीक्षा भनौँ न, त्रैमासिक परीक्षा, प्रयोगात्मक परीक्षा, माविमा हुने के हुन त क्यास पनि पर्छ नि त, प्रयोगात्मक परीक्षा, तर अब माविमा क्यास राखिन्न। परीक्षा अरू के के पर्छन्?
क्लास टेस्ट।
कार्य अवलोकन हैन, कक्षा कार्य परिहाल्यो, उपस्थितिहरू अब त्यो बेग्लै कुरा हो, त्यो निर्माणात्मकमा नराख्दा पनि भयो। निर्माणात्मक हुन त 25%मा पर्छ त्यो। लगायत अवलोकन, भाइभा, यो चाहिँ पर्छ है, नछुटाउनु भाइभा चाहिँ आदि भनेर लेख्नुहोस्। भाइभा चाहिँ एकदम महत्त्वपूर्ण है, तपाईँहरूले देख्नु भएको छ कि छैन, यता सहरतिर चाहिँ अथवा सहरी क्षेत्रतिर चाहिँ एउटा स्कुलको टिचरहरू अर्को स्कुलमा गएर 11 12मा विशेष गरी भाइभा लिने चलन छ।
सर भाइभा त हामीले पनि लियौँ लिन त अझै कन्फ्युजन छ हौ। यो भाइभा भनेको मौखिक परीक्षा जस्तै हो सर?
एकदम त्यही नै हो, भाइभा भनेको मौखिक परीक्षा हो, अरू केही नै होइन।
ए।
अब अलिकति भाइभा भनेको चाहिँ विद्यार्थीले के के सिके भनेर सबै विषयवस्तुमा रहेर प्रेजेन्टेसन गराउने हो खास चाहिँ, बुझ्नुभयो नि। अब प्रेजेन्टेसन गराइन्न, त्यत्तिकै क्वेसनहरू सोधेर टारिन्छ, तर विद्यार्थीलाई यो टपिक तयार बनाऊ, आज चाहिँ तिमीहरूको एक्सटर्नल आउँछ, तिमीहरूले चाहिँ एक्सटर्नलले सोधेका कुराको क्वेसन्सको डिफेन्स गर्नुपर्छ भन्ने हो क्या भाइभा भनेको चाहिँ। ठिक छ? तपाईँ अलिक पुरानो हो क्या तपाईँको मास्टर डिग्री हो हेमजी?
सर।
हजुर।
सर, यस मूल्याङ्कनमा के हो सर, तपाईँको माने कि गति के छ त्यो मात्र सुरु भयो फर्स्टैमा?
ए, यस मूल्याङ्कनमा मावि गणितमा निम्न क्षेत्र पर्दछन् भनेर लेख्ने।
ए, मावि यो सर त्यो?
मावि।
ए, ल ल सर।
यस्तो लेखिन्छ दुर्गाजी। ल, अब निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कनमा के के पर्छन् भन्नु त? इभ्यालुएसनमा के के पर्छ? यसको अर्थ के हो? कुनै कक्षाको अन्तिममा कक्षा चढाउन गरिने निर्णयको आधार परीक्षा नै निर्णयात्मक मूल्याङ्कन हो। यसको विशेषता खास कक्षा चढाउने नै हो कि यसको काम चाहिँ। यसको विशेषता लेखौँ। पहिलो विशेषता यो के हो? यो कक्षाको अन्तिममा लिइने, कक्षाको अन्तिममा लिइने बाह्य वा आन्तरिक परीक्षा हो। आन्तरिक परीक्षा हो। त्यसपछि प्रमाणपत्र दिन्छ, प्रमाणपत्र दिने परीक्षा हो, परीक्षा हो। बाह्य अथवा आन्तरिक लेख्नुहोस् है। बाह्य भनेको जस्तै कक्षा 10 र 12 को बाह्य भयो, 9 र 11 को आन्तरिक भयो। आन्तरिकभित्र फेरि आन्तरिक मार्क्स पनि पठाइएको हुन्छ, बुझ्नुभयो नि? बाह्य र आन्तरिक दुवै हुन्छ। यो 12 को पनि बाह्य र आन्तरिक दुइटै हुन्छ, 10 को पनि बाह्य र आन्तरिक दुइटै हुन्छ। हामी लेख्छौँ प्रमाणपत्र दिने परीक्षा हो, यो अन्तिम मूल्याङ्कन हो, अन्तिम मूल्याङ्कन हो। अरू के पर्छ भन्नु त? मूल्याङ्कन हो। अरू के पर्छ? निर्णय दिने मूल्याङ्कन हो। अब अरू गफ नलेखौँ, यति लेखे पुग्छ। यसलाई चाहिँ मूल्याङ्कन हो। गफ पिटिक्क नलेख्ने है साथीहरू, माथिको कुरा माथि निर्णय दिने भनेर लेखिसकेको छ, माथि पर्दैन, माथि लेखिसकेको छ, किन लेख्नु यो? गफ चाहिँ एउटा पनि नदोहोरियोस् है। लेख्दाखेरि तपाईँको लेखन सिप कस्तो हुनु पर्यो भने कुनै पनि नदोहोरियोस्। यसको विशेषता लेखियो है, यो यिनीहरू विशेषता। त्यसो भए साथीहरू ल भन्नु त, यसमा पर्ने परीक्षाहरू माध्यमिक तहको गणितमा निम्न किसिमका निर्णयात्मक मूल्याङ्कन हुन्छन्। माध्यमिक तहको गणितमा, माध्यमिक तहको गणितमा निम्न प्रकारका के के हो मूल्याङ्कन हुन्छन् लेखे है त। निर्णयात्मक मूल्याङ्कन हुन्छन्, निर्णयात्मक मूल्याङ्कन हुन्छन्। हुन्छन्। ओके, बाह्य परीक्षा 75, आन्तरिक 25। क बाह्य माथि लेखेको देखिया छ 50 ए 75%। ख आन्तरिक, आन्तरिक उपस्थिति 3, त्रैमासिक परीक्षा, त्रैमासिक परीक्षा 6, त्यसपछि 16 नम्बर चाहिँ परियोजना प्रयोगात्मक, परियोजना र प्रयोगात्मक 16, आन्तरिक 25 भनेर लेख्नुहोस्। यति भए पुग्छ। अब थोरै बरु यिनीहरूका विशेषताहरू लेखौँ। अर्को निदानात्मक मूल्याङ्कन हुन्छ, स्थानापरक मूल्याङ्कन हुन्छ, तिनीहरूलाई नि एक एक सेन्टेन्स लेखौँ। यसमा एसेसमेन्ट छ, एसेसमेन्ट छ, कन्टिन्युस एसेसमेन्ट छ। यस तपाईँको निर्माणात्मक मूल्याङ्कनमा क्यास पनि लेखेर लेख्नु न, कतै हटाउनु न, सुन्नुभयो? प्रकारमा क्यास पनि लेख्नु। हुन त अब माविमा क्यास छैन, यो यिनीहरूले क्यास किन राखे? सिलेबसमा तपाईँहरूकोमा क्यास पनि भनेको छ क्या, कन्टिन्युस एसेसमेन्ट सिस्टम भनेर लेखेको छ क्या, हेर्नु त। एसेसमेन्टमा continuous assessment grading system in student assessment भनेको छ 5.4मा हो। साथीहरू बोल्नु।
हजुर सर, हजुर हजुर।
सबै साथीले हेर्नु त छ कि छैन त्यो?
अब अर्को यसैको एउटा मूल्याङ्कन अर्को लेखौँ न, निदानात्मक मूल्याङ्कन, डायग्नोस्टिक मेथड इभ्यालुएसन। ल, अब यो चाहिँ एकजना साथीले भन्नुहोस्, पढाइराखेको साथीले तपाईँले डायग्नोसिस गर्ने अनि त्यस पछाडि विद्यार्थीलाई त्यसको आधारमा सिकाइमा सुधार ल्याउने होइन, कमजोर सिकाइलाई चाहिँ अगाडि प्रगति गराउने भन्ने खालको हुन्छ। ल, नम्बर 3 मा चाहिँ निदानात्मक मूल्याङ्कन। निदानात्मक यो कसलाई गरिन्छ? मूल्याङ्कन कतिखेर गरिन्छ भन्नु त? निदानात्मक मूल्याङ्कन विद्यार्थीको गणित सिकाइमा, विद्यार्थीको गणित सिकाइमा समस्या खोज्ने, समस्या खोज्ने, खोज्नेलाई के भन्छ भने निदान भन्छ, निदान। र समस्याको निराकरण गर्ने, समस्याको निराकरण गर्ने मूल्याङ्कन हो, मूल्याङ्कन हो। यसको विशेषता गणित सिकाइका समस्या पत्ता लगाई समाधान गराउन मार्गनिर्देश गर्नु, मार्गनिर्देश गर्नु। त्यसपछि गणित सिकाइका समस्या मार्गनिर्देश गर्नु। निदानात्मक मूल्याङ्कनको अर्को कुरा भनेको चाहिँ फरक क्षमता, फरक क्षमता भएका विद्यार्थीलाई सिकाइ सहजीकरण गर्नु, गराउनु, सिकाइ सहजीकरण, विद्यार्थीलाई सिकाइ सहजीकरण गराउनु। त्यो लेख्नुहोस् ल, विद्यार्थीलाई सिकाइ सहजीकरण गराउनु। जस्तै क्लासमा हरेक किसिमका क्षमताका हुन्छन्, कुनै चाहिँ मानसिक रूपमा चाहिँ एकदम कमजोर हुन्छन्, भनेको कुरा पढाएको कुरा सिक्न सक्दैनन्, कुनैले चाहिँ राम्रोसँग आँखा देखिराखेको हुँदैन, हामी पढाइराखेका हुन्छौँ, सिकाइराखेका हुन्छौँ, सबै सरह सिकेको नहुन सक्छ। त्यो निदानात्मक भनेको केही क्वेसन्सहरू बनाइन्छन् सिम्पल, उसले के कति सिक्नुपर्ने भन्ने ती क्वेसनहरू बनाएर विद्यार्थीलाई टेस्ट लिन्छ। अनि यो चाहिँ खास मनोवैज्ञानिक र डक्टरको उपस्थितिमा गर्नुपर्ने काम हो है, मनोवैज्ञानिक र डक्टरको उपस्थितिमा गर्नुपर्ने काम हो, त्यसलाई पनि लेख्न सक्नुहुन्छ निदानात्मक मूल्याङ्कन भनेको। जस्तै साइकिस्टहरूले अथवा मनोविज्ञान चाहिँ बच्चाको मनोविज्ञान कस्तो छ त भन्ने यसको question answer simple simple quiz जस्तो क्वेसन एन्सर सिम्पल, जस्तै 9-10 मा फर्मुलाहरू टेस्ट गर्ने अनि सामान्य ज्ञानहरू टेस्ट गर्ने, उत्तर धेरै क्यालकुलेसन गर्नु नपर्ने त्यस्तो टाइपको प्रश्नहरू निर्माण गरेर निदानात्मक मूल्याङ्कन गरिन्छ। जस्तै यो टाल भन्नेले गरेको थियो एउटा, यो रेड क्रससँग सम्बन्धितले चाहिँ 4-5 क्लाससम्म सञ्चालन गरिरहेको छ है ललितपुर महानगरपालिकामा। हाम्रो सरहरूले गरिरहनु भएको थियो, मैले देखाएको थिएँ त्यो फर्मेट, मसँग एउटा बुक पनि छ त्यसको है, निदानात्मक मूल्याङ्कनको। ल, अब यसपछि हामी अर्को हेरौँ, म त मेटिरहेको छु, लेखिरहनु भएको छैन। अर्को स्थानपरक मूल्याङ्कनमा लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। 4 नम्बरमा स्थानपरक मूल्याङ्कन, यो पनि एकदमै चलेको हो। यो चाहिँ इन्ट्रान्सको लागि के, प्रवेश परीक्षाको लागि, गणितका प्रवेश परीक्षाको लागि, प्रवेश परीक्षाको लागि।
लास्टको छुटो हो अलिकति।
ए यो छेक्यो परीक्षाको लागि। ल यति लेख्नुहोस् 4 नम्बरमा सिद्धि मूल्याङ्कन। अब यिनीहरू यसो गरौँ, यसको फाइदा चाहिँ लेखौँ। यो लेखिसक्नुभयो, यो विशेषता फरक क्षमता भएका विद्यार्थीलाई सिकाइ सहजीकरण गराउन है। यसलाई मेटिदिउँ। अब विशेषता लेखौँ, यसका फाइदा, विशेषता लेखियो, सबैको मूल्याङ्कनको फाइदा लेखौँ। मूल्याङ्कनको फाइदा के हुन सक्छ? तपाईँहरूलाई सोध्ने चाहिँ फाइदाहरू सोध्छ क्या। अब यो फर्स्ट पेपरको हो, आइडिया होस् भनेर तिनी विशेषताहरू लेख्ने हो क्या। The advantages of evaluation at secondary level, evaluation, student evaluation भनौँ न, the advantages of students evaluation, students evaluation at secondary level, level math। ल तपाईँले यसलाई लेख्नुहोस् त। फर्स्टमा फाइदा के होला त? यसको फाइदा के हुन्छ त? विद्यालय र विद्यार्थीको शैक्षिक उपलब्धि मापन गर्न, शैक्षिक उपलब्धि मापन गरी त अङ्कमै आउँछ नि त, त्यो भएर मापन गरी विश्लेषण गर्न, विश्लेषण गर्न। ल अब अर्को प्रत्येकको लेख्नुहोस् न। अब यो भनेको चाहिँ के को भयो? यो चाहिँ निर्णयात्मक परीक्षाको हुने भयो। यसले चाहिँ अर्को के काम गर्छ भन्नु त? विद्यार्थीको सिकाइको गुणस्तर पत्ता लगाउन, पत्ता लगाउन। शिक्षणको प्रतिफल, शिक्षकले पढाउनु त पढायो, शिक्षणको प्रतिफल। म खालि निर्णयात्मकको फाइदा मात्र लेखिरहेको छु है, निर्माणात्मकको अरू बाँकी नै छ। शिक्षणको प्रतिफल, शिक्षणको प्रतिफल र शिक्षकको, शिक्षणको प्रतिफल र शिक्षकको शिक्षण परीक्षण गर्न भनौँ न, परीक्षण गर्न। किनभने बोर्ड एक्जाम आउनु भनेको विद्यार्थीको रिजल्ट होइन क्या, एक्चुअल्ली भन्ने भने शिक्षकको रिजल्ट हो त्यो, शिक्षकको रिजल्ट। आज सुरेश आउनु भएको छैन क्या सुरेशजी? के भन्छ? ल ठिक छ। अरू अब निर्माणात्मकमा जाउँ। सुधारात्मक, सुधारात्मक योजना बनाउन र शिक्षकले स्वमूल्याङ्कन गर्न, यो चाहिँ निर्माणात्मक हो। शिक्षकले स्वमूल्याङ्कन गर्न, स्वमूल्याङ्कन गर्न। त्यसपछि विद्यार्थीका कमजोर सिकाइ पक्ष, कमजोर सिकाइ पक्ष पत्ता लगाई, पक्ष पत्ता लगाई पृष्ठपोषण दिन, पृष्ठपोषण दिन, पोषण दिन। उदार कक्षा उन्नति गर्न, जस्तै त हाम्रो उदार कक्षान्नति भन्छ, कसरी लेख्छ है, कक्षान्नति, कक्षा उन्नति कसरी लेख्छ है यो मलाई थाहा भएन। कक्षा उन्नति भनौँ न, उदार कक्षा उन्नति गर्न के लेख्छ नै फेरि यो त अपग्रेडिङ के हैन, उदार कक्षा उन्नति गर्न, उन्नति गर्न। त्यस पछाडि फरक क्षमता भएका विद्यार्थीको सिकाइ स्तर पत्ता लगाई शिक्षण गर्न भनेर लेख्नुहोस्। फरक क्षमता भएका विद्यार्थीको सिकाइ स्तर पत्ता लगाई शिक्षण गर्न, पाठ्यक्रमको मूल्याङ्कन गर्न। ठिक छ, दुईटा पोइन्ट लास्टमा थप्नुहोस्, त्यति भए लगभग हुन्छन्, अरू थप्नुहोस्। ल, दुईटा लास्ट मैले भनेको सम्झनु ल।
लास्ट चाहिँ के भन्नुभयो सर?
लास्टमा फरक क्षमता भएका विद्यार्थीको स्तर पत्ता लगाई सिकाइ सहजीकरण गराउन, फरक क्षमता भएका विद्यार्थीको स्तर पत्ता लगाई शिक्षण सिकाइ सहजीकरण गर्न अनि पाठ्यक्रमको मूल्याङ्कन गर्न। अब अस्ति तपाईँले पाठ 10 मा के लेख्नु भएको छ भने, पाठ 10 मा तपाईँले लेखेको के छ? एसेसमेन्ट छ होइन त? अब त्यही एसेसमेन्ट यहाँ नलेखौँ होइन, बरु ग्रेडिङ सिस्टम र ग्रेडिङ सिस्टमको फाइदाहरू लेखौँ। त्यस पछाडि ओके, तपाईँको बरु यो कन्टिन्युअस एसेसमेन्ट सिस्टमको क्यासको बारेमा लेखौँ, विशेषता र उद्देश्य लेखिदिउँ, ठिक छ? अघि जे कुरा थियो त्यही कुरा हो, अब खर्र म लेखिदिन्छु ल, अब यसमा छलफल गरिनँ मैले। ल, लगभग अब एरर पनि लेखौँ यसपछि। अहिलेको ग्रेडिङ सिस्टम तपाईँहरूलाई थाहा छँदैछ। ग्रेडिङ को पनि यिनी विशेषताहरू कक्षा उन्नति हुन्छ होइन। अलि सर र तिनको विशेषता लेखौँ ल। Continuous assessment system characteristics and, यसो गरौँ न क्वेसन एन्सर फर्मेटमै, write the characteristics and objectives of continuous assessment system.
सिस्टम क्यास। यही त सोध्ने हो नि, सोधिहाल्यो नि। यसो सानो एउटा भूमिका लेखौँ। विद्यार्थीका सिकाइ उपलब्धि। हेर्नुहोस् है, यसरी पढ्नु पऱ्यो क्या, यसरी है। मसँग गत साल यसरी पढेर सबै यसरी नोट बनाएर राखेको थिएँ, बुझ्नुहुन्छ नि? सबै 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 च्याप्टरको यस्तै छ, सबै बनाएर राखेको। हुन त मैले अब म यो पछि पढाउन काम लाग्छ भनेर नि नोट बनाएको हो, तर अब के हुन्छ भने धेरै सहज हुन्छ क्या पढ्दाखेरि। गणित सिकाइ उपलब्धिको दुर्गा सर र हामीले धेरै पैसा पनि तिर्यौँ होइन दुर्गा सर? ल पैसा तिरे मान्छे लास्टमा आफै नपढिकन नहुने हो। कसैले केही लेखाउने होइन रहेछ, गफ मात्र दिने रहेछ। गति र कुन स्वरूपमा। तपाईँहरूलाई यति भएपछि त यो मेरो कुरा भयो क्या, यो नि फाइनल होइन नि त, तर एउटा आउटलाइन चाहिँ आउँछ क्या लेख्ने। अब लेखन सिप चाहिँ तपाईँले आफूले लेख्ने हो क्या। अब यस्तो बनाउनुहोस् क्या तपाईँ, यो 5, 10, 1, 2, 3, 4 छन् नि, ती च्याप्टरहरूको चाहिँ लेखन सिप चाहिन्छ, बरु अरू चाहिँ नोट जता जस्तै पढ्दा भइहाल्यो। अब यिनीहरूमा चाहिँ यही लेखेको यही मात्र पढ्दा चाहिँ नबस्नुहोस् क्या, यस्तै अब लेख्नुहोस् क्या। अब तपाईँको रिल्याक्स छ त, मैले कस्तो मजाले कोर्स लिएर आएको छु है। अब तपाईँलाई चाहिँ आनन्दसँगले एक महिना जति यस्तै बनाउँदै पढ्दै, आज पढ्यो अनि मन परेन फालिदिनुहोस् होइन, अर्को नयाँले रिप्लेस गर्नुहोस्, त्यसो गर्नुहोस्। अनि यसरी एकतिर मात्र लेख्नुहोस् क्या। मैले पनि त्यस्तै प्र्याक्टिस यहाँ हेर्नुहोस्, एक अर्कोतिर एक अर्को छ, अर्कोतिर अर्को छ, एउटा पानामा दुईटा कुरा भन्दा नहोस्। अनि यसैको कुरा चाहिँ लहरो तानेर अर्कोमा नहोस् क्या, यो पानो चित्त बुझेन फालिदिने हो क्या। अनि हामीलाई यसलाई अपग्रेड गर्न पनि चित्त बुझ्छ, के अरे जाँगर चल्छ। स्वरूपमा कुन गति र स्वरूपमा भइरहेको छ अनि निरन्तर रूपमा, अघि पनि लेखेको थिएँ क्या यही कुरा उसमा, के अरे भने निरन्तर रूपमा निर्माणात्मक लेखेको थिएँ क्या। निर्माणात्मकमा गरिने लेखाजोखा हो, गरिने लेखाजोखा हो, लेखाजोखा हो। हुन त यो आकलन हो भनौँ न, यो आकलन हो, लेखाजोखा नै पर्छ आकलन। एसेसमेन्ट भनिन्छ चाहिँ आकलन, आकलन हो। त्यसपछि विशेषता लेखौँ। विशेषता सेम अघिकै पर्छन्। विशेषता कक्षा सञ्चालन भएकै बखत सञ्चालन भएको बेला सञ्चालन गरिन्छ, क्यास लिइन्छ, क्यास लिइन्छ। त्यस पछाडि विद्यार्थीको सिकाइ उपलब्धि, विद्यार्थीका यो म्याथमेटिक्स भने नि गणित झुन्डाइदिनुहोस् क्या, विद्यार्थीका गणित सिकाइ कमजोरी पत्ता लगाई सुधार गराउन, सुधार गराउन। त्यसपछि अर्को शिक्षण र सिकाइको निरन्तर लेखाजोखा गर्न, सिकाइको गणित पनि लेखौँ न, इन म्याथमेटिक्स भनेर सोध्छन्, सोधिहाले नै। गणित शिक्षण र सिकाइको निरन्तर मूल्याङ्कन गर्न, सिकाइको निरन्तर गरिने मूल्याङ्कन हो, निरन्तर गराउने गराउँदछ भनेर लेखौँ है, यो गराउँदछ, गराउँदछ। विशेषता लेख्दाखेरि चाहिँ गराउँदछ, भन्छ भन्ने लिइन्छ, त्यो ठिक छ, त्यसरी लेख्नु पर्यो। गणित शिक्षण र सिकाइको निरन्तर मूल्याङ्कन गर्दछ, यसरी लेख्नुहोस्। त्यसपछि विद्यार्थीको सिकाइ स्तर र शिक्षकको शिक्षक चाहिँ के होला, शिक्षकको शिक्षण स्तर पत्ता लगाई सुधार गर्न उपयोगी हुन्छ। स्तर पत्ता लगाई सुधार गर्न उपयोगी हुन्छ भन्नुहोस्, उपयोगी हुन्छ। यस्तै हुन् विशेषता। अब थप्नुहोस् न, मुख्य यिनी हुन्। यसको मुख्य अर्को विशेषता लिखित परीक्षाको पेपर पेन्सिल टेस्ट भन्छ नि, पेपर पेन्सिल टेस्टको वैकल्पिक मूल्याङ्कन भनौँ। टेस्टको पेपर पेन्सिल टेस्टको वैकल्पिक मूल्याङ्कन भन्नुहोस्। आकलन भन्दा पनि हो, वैकल्पिक आकलन प्रक्रिया अपनाउन भनौँ, अपनाउन। ए यो विशेषता क्यासको। अरू छन् भने अब एक दुई लाइन बोल्नु भएको छैन, आफ्नै तरिकाले लेख्नुहोस्। म माथिको मात्र मेटै एकछिन लेख्न दिन्छु ल, लेख्दै हुनुहुन्छ र ल लेख्नुहोस्। क्लासमा बोल्दै लेख्दै गर्नु न, र पो अलि एक्टिभ हुन्छ, सम्झिन्छ क्या।
सर यो क्यास र निर्माणात्मक मूल्याङ्कनमा के फरक छ सर, कि एकै हो?
अब यस्तो छ, क्यास र निर्माणात्मक उस्तै हुन् होइन, तर अब हाम्रो क्लास 10मा, 9 10मा, 9 टु 12मा हेऱ्यो भने क्यास चाहिँ त्यही प्रयोगात्मक र परियोजना कार्य अनि त्यसपछि त्रैमासिक परीक्षालाई लिन सकियो होइन।
हजुर।
अब तपाईँको सानो क्लासमा हेऱ्यो भने चाहिँ 8 क्लाससम्म हेऱ्यो भने त 36 मार्क्सै लिन सकियो क्या।
हजुर।
अब क्यास भनेको चाहिँ अब हामीले क्लासमा मात्र गरिने मूल्याङ्कन हो, परीक्षाहरू चाहिँ खासै पर्दैन, भयो भइहाल्यो भने त्यही त्रैमासिक परीक्षा, युनिट टेस्ट तिनीहरूलाई नै लिन सकिन्छ। तर पेपर पेन्सिल टेस्टको वैकल्पिक कुरा हो यो, फरक चाहिँ यो। अब आन्तरिक मूल्याङ्कनमा चाहिँ तपाईँको आन्तरिक परीक्षाहरू पनि पऱ्यो, खास यसमा परीक्षा भन्ने पर्दैन क्या। यसमा तपाईँले राम्रो क्वेसन सोध्नुभयो, यसमा सफ्ट स्किल क्या, तपाईँले इन्टरभ्यूतिर पनि सोध्न सक्छन्। सफ्ट स्किल टेस्ट गर्नु नि क्यास हो क्या वास्तवमा। वास्तवमा क्यास भनेको सफ्ट स्किल। अब तपाईँले बुझ्नुभयो नि त सफ्ट स्किल भनेपछि चाहिँ त्यो चाहिँ के केबाट टेस्ट गर्न सकिन्छ ती सबै पर्ने भयो।
हजुर।
अब क्यासमा तपाईँले आफैले यो फर्मेटिभ एउटा क्यासको एउटा फर्मेट बनाउन सक्नुहुन्छ क्या। जस्तै क्लासमा स्पिकिङ गर्ने, इन्ट्रेक्सन गर्ने, उसको नलेज, उसको के अरे के भन्छ प्र्याक्टिकल होइन, उसको चाहिँ प्रोजेक्ट, त्यस्तो त्यस्तो बनाएर मैले बनाएको छु कि अहिले। जस्तै अहिले हाम्रो स्कुल चाहिँ 12 क्लाससम्म छ, अनि हामीले चाहिँ जस्तै त्यसमा डिपार्टमेन्ट छ क्या स्कुलमा, हाम्रो 5वटा डिपार्टमेन्ट छ सब्जेक्टको।
जस्तै मैले म्याथमेटिक्स हेर्छु अनि म्याथमेटिक्सको चाहिँ अब हामीले ट्रेनिङहरू पनि दिनुपर्ने, अनि त्यो खालको एउटा भनौँ न टिचिङ लर्निङ सेयरिङ, ट्रेनिङ भन्दा पनि सेयरिङ, अनि त्यसपछि विभिन्न फर्मेटहरू बनाउने। अहिले हामी यो क्यासको एउटा बिल्डअप गरिरहेको छौँ क्या म्याथमेटिक्सको लागि। त्यो भएर चाहिँ यो पेपर पेन्सिल टेस्टको चाहिँ वैकल्पिक साधन हो, त्यसरी बुझौँ। निर्माणात्मक मूल्याङ्कनसँग यो मिल्छ, मिल्छ, तर हाम्रो माविमा मैले अघि भनिहालेँ 16 नम्बर मिल्छ। अनि त्यस पछाडि अर्को निमाविको लागि त 36 नम्बर मिल्छ, त्यसरी बुझ्नु पर्यो। त्यहाँबाट भन्यो भने सजिलो हुन्छ जस्तो लाग्यो। अब यो केसको भन्नु।
आकलन। हजुर सर।
हजुर हजुर।
पेपर पेन्सिल टेस्टको वैकल्पिक आकलन प्रक्रिया कि प्रशिक्षण?
प्रक्रिया। प्रोसेस, एउटा टेस्टको एउटा डाइभर्स प्रोसेस हो। उद्देश्य, यसको उद्देश्य अब्जेक्टिभ के होला भन्नु त? यसको मेन अब्जेक्टिभ। ल, प्रावि र निमावि पढाइरहेको साथीहरूले एक नम्बर भन्नुहोस्, अनि मात्र म अरू लेख्छु। ल भन्नुहोस्।
उदार कक्षा उन्नति गर्ने एउटा त हुन सक्छ।
Very good. त्यही हो, त्यही हो। कक्षा छोड्ने र दोहोऱ्याउनेलाई
कम गर्नु।
हो, छोड्ने र दोहोऱ्याउनेलाई कम गर्ने। यो 9, 10, 11, 12मा त यो खासै त्यति इफेक्टिभ छैन, सायद नसोध्ला पनि यो क्वेसन। दोहोऱ्याउनेलाई कम गर्न,
दोहोऱ्याउने दरलाई कम गर्नु।
कम गर्न र तपाईँको यो चाहिँ दोहोऱ्याउनेमा चाहिँ पर्छ 11, 12मा, छोड्ने त चान्सै छैन अब, होइन? गर्न, कम गर्न र अर्को चाहिँ उदार कक्षा उन्नति चाहिँ नलेखौँ, अब लेखौँ न भइहाल्यो त। यसको आधारमा उदार कक्षा उन्नति गराउन अझ वैदिक शिक्षामा वैदिक सहयोग ल्याउन भनेर चाहिँ लेख्न पाइएन, नभएदेखि मुख्य उद्देश्य चाहिँ त्यही नै हो, भिडन्छ। अरूले अब क्यास गरे भने हाम्रोमा क्यास लियो, क्यासमा सबै हचुवाको मार्क्स जान्छ। ओके, परीक्षामा फेल हुने सङ्ख्या घटाउन, आखिर त्यो माथि नै आइहाल्यो। परीक्षामा फेल हुने सङ्ख्या घटाउन आफै लेख्नु ल। अब अरू सङ्ख्या घटाउन एक दुईटा म लेखिदिन्छु, अनि यसो विचार गरेर लेख्नु न तपाईँहरूलाई मन। अर्को यो चाहिँ मलाई सबैभन्दा यसको सकारात्मक पक्ष चाहिँ यो हो, विद्यार्थीलाई नियमित उपस्थित गराउन। नियमित उपस्थिति पनि यसमा पर्यो नि त, उपस्थिति गराउन मलाई सबैभन्दा मनपर्ने चाहिँ यो हो, गराउन। अनि अर्को एक्टिभ पार्टिसिपेसन गराउन है। एक्टिभ पार्टिसिपेसन भनेको के भन्छ? सहभागिता,
सक्रिय सहभागिता।
हो, सक्रिय सहभागिता, सिकाइमा सक्रिय सहभागिता गराउन। ल, सिकाइमा सक्रिय सहभागिता गराउन, बिचमा इङ्ग्लिस लेख्दा पनि हुन्छ, भइहाल्यो। सहभागिता गराउन। त्यस विषयलाई एउटै, यो पनि मैले एउटा टिपोट गरेको कुरा हो, एउटै परीक्षाबाट गरिने मूल्याङ्कनको विकल्पको रूपमा, मूल्याङ्कनको विकल्पको रूपमा प्रयोग गर्न। यो वैकल्पिक भयो नि त, एउटै परीक्षा लिएर आएर सबै थोक यही हो भन्ने कुरा पनि ठिक होइन नि त। सुधारात्मक शिक्षण गर्न र सामग्री व्यवस्थापन गर्न, शैक्षिक सामग्री व्यवस्थापन गर्न, सुधारात्मक शिक्षण गर्न र शैक्षिक सामग्री व्यवस्थापन गर्न। खास हामीलाई चाहिने चाहिँ तलका बुँदाहरू अत्यन्तै महत्त्वपूर्ण छन् है। 9-12मा तिनवटा बुँदाहरू चाहिँ। ल साथीहरू, यो पनि सिद्धियो। अब एरर र अर्को एउटा तालिका छ, 10:05 पो भइसक्यो। तपाईँहरू ग्रेडिङ सिस्टमको लेख्नुहुन्छ? ग्रेडिङ सिस्टम भन्ने पनि छ त्यहाँ।
अनि सर, ग्रेडिङ सिस्टममा मात्र त्यो ग्रेडहरू त्यो हुन्छ नि, ए प्लस बी प्लस त्यति मात्र लेख्दा हुन्छ त्यति?
अनि त्यसको विशेषता लेख्नु पर्यो।
ए, त्यसको विशेषताहरू अनि त्यसपछि त्यो टेबल बनाइदिने।
अँ, टेबल बनाउने। ल त्यसलाई पनि एकछिन, ल 5 मिनटमा सकिन्छ, लेखौँ न त। ल मुख्य मुख्य, किन यत्रो त लेख्यो, किन छाड्नु? यो लेखिसक्नुभयो?
सक्यो सर।
एकछिनमा एकछिनमा कट्छ होला सर, मेरो मोबाइल ब्याट्री सक्न।
ए, ब्याट्री सिद्धियो?
हजुर सर।
ल ठिक छ, न रेकर्डिङ हेर्नु न, अब कति मिनट गयो अहिले।
हुन्छ सर, हुन्छ।
त्यो हेरेर लास्टतिरको हेर्नु न, मोबाइल गइहाल्यो नि।
ल, तपाईँ लेखाउनु न, कहाँसम्म टिकिन्छ।
ए ल हस्, म लेखाउँछु।
भन्दैछ।
यसलाई मेटिदिउँ।
हुन्छ सर, यो सकिसक्यो हजुर।
ल ल विद्या म्याडम, सुन्नु भएको छ? हुनुहुन्छ कि हुनुहुन्न? पुष्पा म्याडमले अस्ति मलाई आन्सर पठाउनु भएको थियो है एक्जाम दिएर।
सर पठाएको थिएँ मैले, 3 नम्बरको लास्ट पार्ट जानिनँ सर। हिजो हेर्नै पाइएन, हिजो नेट र बत्ती दुवै थिएन।
फिडब्याकमा आउनु भयो?
हिजो हेर्नै पाइएन।
फिडब्याकमा आउनु भयो?
आएन सर, आज रेकर्डेड हेरे हेर्न त अब खासै ठ्याक्कै त्यो 3 नम्बरकोमा चलेन त्यति बेला नेट गएर।
ठिक छ, अब एकपटक डिस्कस गरौँला त नआएको कुरालाई। तर क्वेसन फेस गर्नुहोस् अनि उसमा आउनुहोस् है फिडब्याकमा।
हुन्छ सर। हुन्छ सर।
ल ओके, अब ल भन्नु त ग्रेडिङ सिस्टम के गरौँ भने overall grading system, benefits of grading system लेखौँ न त। ल क्वेसन आन्सर लेखिन। ल बेनिफिट्स अफ ग्रेडिङ सिस्टम। अब यसका थोरै थोरै बुँदा हुन्छन् तर महत्त्वपूर्ण छन्। यसको अस्वस्थ प्रतिस्पर्धा कम गराउन, पहिलो अस्वस्थ प्रतिस्पर्धा कम गराउन यो एउटा काम लाग्छ। परीक्षाको पहिला पहिला क्वेसन आउट हुन्थ्यो कि, ग्रेडिङ सिस्टम भएपछि क्वेसन आउट अलिक कम भएको छन्। परीक्षाको विश्वसनीयता र वैधता बढोत्तरी गर्न, वैधता बढाउन भनौँ, बढाउन। त्यसपछि त्यही उदार कक्षा उन्नति गर्न पनि हो। उदार कक्षा उन्नति, त्यो कक्षा उन्नति भनेर लेख्छ, त्यही लेख्नु है, कसरी लेख्छ, उन्नति गराउन अथवा सिलिङ लाउने भन्न आएको छन्। यो पनि खासै यसको विशेषतामा पर्दैन, तर लेखौँ न। पाठ्य घण्टाको आधारमा यसो गरौँ न, गणितको 5 पाठ्य घण्टाको आधारमा, पाठ्य घण्टाको आधारमा गरे नि क्रियाकलाप सहितको मूल्याङ्कन गर्न, क्रियाकलाप सहितको बाह्य र आन्तरिक मूल्याङ्कन गर्न, बाह्य र आन्तरिक मूल्याङ्कन गर्न। त्यसपछि पाठ्यक्रम विकास केन्द्रदेखि अभिभावकसम्म, शिक्षक अभिभावक सम्मलाई जिम्मेवार बनाउन। यो कसरी हुन्छ, यसको आन्सर दिनुहुन्छ एकजना साथीले? कसरी जिम्मेवार बनाउन सकिन्छ यो भयो? सानो स्कोस गरौँ त ल, कसरी जिम्मेवार हुन्छ? विद्यार्थीले प्राप्त गरेका सिकाइ उपलब्धि अङ्कमा मापन गरी निश्चित अक्षरमा मूल्याङ्कन गर्न, 25% र 50%को 75%को बेग्ला बेग्लै श्रेणी छुट्याउन। के भन्छ यसलाई चाहिँ? त्यही हो, श्रेणी बनाउन। ग्रेडिङ आएपछि 25 र 50% आयो, त्यही हो। सबैभन्दा महत्त्वपूर्ण विश्वको मूल्याङ्कन प्रणालीसँग इक्विभ्यालेन्ट गराउन। ल अरू थप्नु ल। अब त्यही ग्रेडको ग्रेड सिटमा कुन कुन ग्रेड हुन्छ त्यही बनाऊँ। मुख्य कुरा यही हुन्।
सर त्यो माथिको पाठ्यक्रम विकास केन्द्रदेखि अभिभावकसम्म भन्नाले त्यो कसरी सर, बुझिएन।
अभिभावक लेखेको के के भयो सर? अभिभावकै यो भनेको चाहिँ जस्तै प्रोजेक्ट वर्कहरू हामी दिन्छौँ नि क्लासमा,
हजुर।
घरमा पनि उनीहरूले प्यारेन्ट्सलाई प्रोजेक्ट वर्क अहिले सबैलाई थाहा छ, प्रोजेक्ट वर्क आउँछ भन्ने प्यारेन्ट्ससँग परिसक्यो क्या, होइन?
ए
अनि पाठ्यक्रम विकास केन्द्रले पनि किताबहरू बनाउँदाखेरि ग्रेडिङ सिस्टम छ भन्न त्यो अनुसारको पाठ्य पुस्तकहरू बनाउने, पाठ्यक्रमहरू परिमार्जन गर्ने, त्यो सबैलाई जिम्मेवार बनायो क्या ग्रेडिङ सिस्टमले। भन्न खोजेको त्यो हो। अब यो ग्रेड सिट तपाईँ आफै बनाउनु ल, आफै त्यो म लेख्दिनँ। अब तपाईँ स्पट फिडिङ हुन्छ क्या मान्छे, बुझ्नुभयो नि? ग्रेड सिट अहिले हाम्रो कतिवटा छन्?
आठवटा।
आठवटा छन्, हो कि होइन?
हजुर।
लास्टको एनजीसम्म बनाउनु ल, तपाईँहरूको काम यो। म एरर एनालाइसिसमा जान्छु भनेको अब एरर एनालाइसिस नभए नि भयो, लास्टमा एरर एनालाइसिस चाहिँ एकपटक तपाईँहरू भोलि हेरेर आउनु।
र भोलि हामी एरर एनालाइसिस फर्स्ट पेजमा सकेर 10-15 मिनटमा सकेर च्याप्टर 5लाई हामी इन्डिङ गर्छौँ। त्यस पछाडि हामी च्याप्टर 8 सुरु गर्छौँ है त।
हुन्छ सर।
ल, अब भोलि च्याप्टर 8को हामी आइसोमेट्रिक ट्रान्सफर्मेसनबाट सुरु गर्छौँ। तपाईँलाई प्रब्लम अफ एन्टिक्युटी भन्ने भोलि म सर र त्यो चाहिँ अलिकति भन्ने बित्तिकै बुझिन्छ। 8.2को एउटा प्रब्लम अफ एन्टिक्युटीको एउटा भिडियो पनि मैले राखिदिइसकेको छु, नोट बनाएर टिकटकमा त्यसलाई फोटो हालेर भिडियो बनाएर राखिदिएको छु, त्यहाँ हेर्नुहोस्, एकपल्ट पढेर पनि आउनुहोस्। अनि प्रब्लम अफ एन्टिक्युटीलाई त्यसको आधारमा थोरै व्याख्या गरिदिन्छु म। लेखन सिप त्यहाँ छँदैछ कसरी लेख्ने भन्ने। अनि त्यसमा अलिकति आफूले तलमाथि बनाएर लेख्नुहोस्, मजाले लेखेर एकदम एक्जाममा लेख्न सक्ने तरिकाले त्यो बनाएको एउटा भिडियो छ, च्याप्टर 8 भनेर राखेको हुनुपर्छ, प्रब्लम अफ एन्टिक्युटी भनेर। गुगल क्लासरुममा हेर्नु त, राखे जस्तो लागिरहेछ मैले, हेरिहाल्नु।
सर, यो कम्प्लेक्स नम्बरको भिडियो केमा छ सर? गुगल क्लासरुममा?
अँ, मैले बनाएकोमा छ, हेर्नु त, मैले बनाएको लिङ्कमा। तपाईँले लिङ्क छैन भने भन्नुहोस्, म पठाइदिइहाल्छु। लिङ्कमा आएको छ कि छैन चेक गर्नु त। सबैभन्दा बढी चाहिँ हामीले क्लासरुम म्यानेजमेन्ट है, त्यो अब त्यहाँ धेरै कुराहरू राखेको छ, त्यसमा भएका मटेरियलहरू पढ्ने गर्नुहोस्। तपाईँको छुटे पनि मैले धेरै होसियारी गरेर तपाईँहरूको भविष्य अब आज थाहा पाइहाल्नुभयो। शिक्षक सेवा आयोगलाई चाहिँ धेरै यिनीहरूले अब ऐन लिएर आएका छन्, अब स्वायत्त बनाउन खोज्दैछन्। शिक्षक सेवा आयोग पहिला जस्तो चाहिँ शिक्षा मन्त्रालयको निर्णय कुर्दैन, जस्तो पनि कोर्स बनाउन सक्छन् अब यिनीहरूले। राम्रोसँग पढ्नुहोस्, यसबाट फुत्किहाल्नुहोस्। रेकर्डिङलाई हटाइदिउँ। भेट्नुभयो रहेछ कम्प्लेक्सको?